प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही आशिषका कुराहरू बोल्न गइराखेको छु र मलाई आशा छ तपाईहरु सबैजना वचनबाट आशिषित हुनुहुनेछ। प्रिय प्रभुका जनहरू, बाइबलमा हामीले पाउँदछौँ, परमेश्वरको वचनमा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रियहरू, तपाईँ र म यदि वचनको महत्त्वलाई बुझ्दछौँ भने, वचनको महत्त्वलाई थाहा गर्छौँ भने अनि मात्र हामीले उन्नति गर्न सक्छौँ, हामीले प्रगति गर्न सक्छौँ र सफलता हासिल गर्न सक्छौँ। प्रभुको वचनमा यहोशू 1:8 यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि दिनरात ध्यान गर्नु र त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तैँले तेरा सबै मार्गमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। प्रियहरू, हामी सफलता हासिल गर्न चाहन्छौँ, उन्नति प्रगति गर्न चाहन्छौँ, तर कसरी गर्न सक्छौँ भनेर चाहिँ हामीले बुझिराखेका हुँदैनौँ र हामीले ध्यान दिँदैनौँ। तपाईँ र मैले परमेश्वरको वचनलाई बोल्ने, दाबी गर्ने, परमेश्वरको वचनलाई ध्यान दिने, परमेश्वरको वचनलाई मनन गर्ने, परमेश्वरको वचनलाई पालन गर्ने कार्य गर्न जरुरी छ। जब परमेश्वरको वचनलाई हामीले ध्यान दिन्छौँ, परमेश्वरको वचनलाई हामीले मनन गर्छौँ, पालन गर्छौँ, तपाईँ र मेरो जीवनमा प्रभुले आशिष दिनुहुन्छ, उन्नति प्रगति हाम्रो पछि लागेर आउँछ। भजन सङ्ग्रह 119:11 पदमा लेखिएको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। त्यसै गरी भजन सङ्ग्रह 119:105 हामीले हेर्छौँ भने त्यहाँ लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। प्रियहरू, हामीले अगाडि बढ्नको लागि परमेश्वरको वचनलाई हाम्रो बत्ती र हाम्रो उज्यालो सम्झ्यौँ भने, बुझ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। चाहे जस्तो सुकै घोर अन्धकारमा किन नहोस्, परमेश्वरले हामीलाई उज्यालो दिनुहुन्छ, परमेश्वरले हामीलाई ज्योति दिनुहुन्छ, ताकि हामी सजिलै अगाडि बढ्न सकौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह।